नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र तपाईहरुलाई थाहै छ, यस च्यानलमा खास गरेर हामी जुन विश्वमा घटिरहेको घटनाहरू हुन्छ त्यसमा आधारित भएर चाहिँ भिडियोहरू बनाउने गर्छौँ। र आज पनि हामी त्यस्तै खाले चाहिँ भिडियो लिएर उपस्थित भएको छौँ कि हालैसालै भनेपछि हिजो अस्ति आज के के विश्वमा घटनाहरू घटिरहेको छ त्यो सम्बन्धित आधारित भएर चाहिँ न्युजहरू लिएर आएको छौँ र त्यसैको बारेमा चाहिँ हामी यस भिडियोमा चाहिँ छलफल गर्ने नै छौँ। र त्योभन्दा पहिला यदि तपाईँहरू चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला। र सबभन्दा पहिला आज हामी एउटा नेपालीको चाहिँ कुरा गर्छौँ। तपाईँहरूलाई थाहै छ कि मिडल इस्टमा चाहिँ अहिले अन्धाधुन युद्ध भइराखेको छ। युद्ध एकदम बन्द हुने अवस्थामा छैन, किनकि इरान र इजरायल दुवैतिरबाट चाहिँ युद्ध सुचारू रहेको छ, एकले अर्कामाथि चाहिँ आक्रमण गरिराखेको छ। यस्तै क्रममा चाहिँ हिजो चाहिँ इरानले युएमाथि चाहिँ मिसाइल प्रहार गर्दाखेरि चाहिँ युएको चाहिँ त मिसाइल डिफेन्स सिस्टमले चाहिँ मिसाइललाई इन्टरसेप्ट गर्दाखेरि चाहिँ ती मिसाइलका केही पार्टहरू चाहिँ खसेपछि आकाशमा जब इन्टरसेप्ट गरियो मिसाइललाई आकाशमै टुक्रा टुक्रा पारेपछि ती मिसाइलका केही पार्टहरू चाहिँ त्यो ठाउँमा गएर खस्यो जहाँ चाहिँ नेपाली कामदारहरू चाहिँ थिए र त्यहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरू 7जना चाहिँ घाइते भयो र घाइते भए तापनि अहिलेसम्ममा चाहिँ 6जनाले चाहिँ डिस्चार्ज पाइसक्नु भएको छ र एकजना चाहिँ अलि बढी घाइते भएको हुनाले चाहिँ अहिले एकजनाको उपचार भइराखेको छ। तर चाहिँ खुसीको खबर के छ भने उहाँको पनि स्वास्थ्य राम्रो रहेको छ र सायद एक दुई दिनपछि उहाँ पनि डिस्चार्ज हुनुहुनेछ। र यो युद्धले गर्दाखेरि खाडीमा चाहिँ अहिले तनाव एकदमै चाहिँ बढिसकेको छ। जुनसुकै देशको नागरिक होस् आफ्नो चाहिँ सुरक्षा गर्नुहोला, किनकि अहिले चाहिँ मिसाइल कुनतिर कहाँबाट आउँछ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू पनि आफ्नो ज्यानको चाहिँ सुरक्षा अवश्य गर्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि सुरक्षित रहन चाहिँ भन्नुहोला। र त्यसपछि अब हामी कुरा गरौँ, आज पनि पेट्रोकेमिकलमा चाहिँ अट्याक गरेको छ। दुईवटा पेट्रोकेमिकलमा चाहिँ अट्याक गर्दाखेरि चाहिँ एकजनाको मृत्यु पनि भइसकेको छ। र यस्तो अवस्थामा यदि हामी यो सोचिराखेको छौँ कि युद्ध चाँडै नै बन्द हुन्छ भने त्यो सायद हामी अलि जल्दबाजी गरिराखेको छौँ, किनकि अवस्था हेर्दाखेरि चाहिँ यो युद्ध अझै चाहिँ लम्ब्याउन सक्छ। किनकि डोनाल्ड ट्रम्पले चाहिँ एकतिर शान्तिको कुरा गरिराखेको छ भने अर्कोतिर चाहिँ आक्रमण पनि गरिराखेको छ र इरानले पनि मुखतोड जवाब दिइराखेको छ। र यसरी चाहिँ हामी हेर्छौँ भने युद्ध अहिले रुक्नेवाला छैन र यो युद्धको असर चाहिँ पुरै विश्व बजारमा चाहिँ परिसकेको छ। हाम्रो नेपालमा पनि यस युद्धको चाहिँ असर परेको नै छ, किनकि इन्धन समस्या नेपालमा पनि भइराखेको छ, मूल्य चाहिँ आकाशिसकेको छ। त्यसैले यो युद्धले चाहिँ विश्व बजारमा चाहिँ एउटा उथलपुथल चाहिँ मचाइसकेको छ र अहिले चाहिँ युद्ध रोकिन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन, किनकि ट्रम्पले चाहिँ एकतिर चाहिँ शान्तिको कुरा गर्छ भने अर्कोतिर चाहिँ अट्याक पनि गर्छ। र त्यस्तै चाहिँ अर्को हामी कुरा गर्छौँ भने हिजो इरानले चाहिँ युएसको चाहिँ F-15लाई चाहिँ खसालेको छ। हिजो युएसको चाहिँ F-15 चाहिँ फाइटर जेट इरानको आकाशमा उड्दाखेरि चाहिँ इरानले चाहिँ ती फाइटर जेटलाई चाहिँ खसालेको छ र त्यहाँ चाहिँ त्यसमा भएका पाइलट एकजनाले चाहिँ युएसले चाहिँ उद्धार गरिसकेको छ, युएसको आर्मीले चाहिँ आफ्नो साथमा लिएर गइसकेको छ। तर चाहिँ एउटा चाहिँ पाइलट अहिलेसम्म चाहिँ फेला परेको छैन र यसको चाहिँ सर्चिङ खोज तलास भइराखेको छ। र इरानले चाहिँ के अफर गरेको छ भने यदि ती युएसको चाहिँ फाइटर विमानको चाहिँ पाइलटलाई यदि कसैले चाहिँ भेटाउनुहुन्छ, कसैले चाहिँ इरानी सरकारलाई जिम्मा लगाइदिनुहुन्छ भने इरान सरकारले ती व्यक्तिलाई चाहिँ पुरस्कार दिनेछ भनेर चाहिँ घोषणा गरिसकेको छ। र अहिले चाहिँ युएसले पनि ती पाइलटलाई खोजिराखेको छ भने अर्कोतिर इरानले पनि ती पाइलटलाई खोजिराखेको छ। र इरानको चाहिँ मिडियाले चाहिँ भनिसकेको छ, सरकारी टेलिभिजनले भनिसकेको छ कि त्यो पाइलटले जसले चाहिँ खोज्छ त्यसलाई चाहिँ इरानी सरकारले चाहिँ पुरस्कार दिन्छ। यी सबैलाई चाहिँ हामी एउटा चाहिँ एनालाइज गर्छौँ भने अहिले चाहिँ युद्ध अझै चाहिँ लम्बिउने देखिन्छ। यो अझै चाहिँ केही दिन चाहिँ अगाडि बढ्छ, युद्ध चाहिँ अझै हुन बाँकी रहेको चाहिँ देखिराखेका छौँ। र तपाईँहरू चाहिँ जुन हाम्रा नेपाली दाजुभाइहरू चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ सुरक्षित साथ चाहिँ बस्नुहोला, आफ्नो ज्यानको चाहिँ ख्याल गर्नुहोला।